अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा सुरु भएको नवौं संस्करणको टी–२० विश्वकप क्रिकेट प्रतियोगिताको महाकुम्भ मेला आइतबारदेखि सुरु भएको छ। अमेरिकाको टेक्सास स्थित ग्रान्ड प्रेरी स्टेडियममा धुमधामले उद्घाटन भएको विश्वकपमा आयोजक राष्ट्र अमेरिकाले क्यानाडामाथि 7 विकेटको रोमाञ्चक जित हात पारेको छ। घरेलु टोली अमेरिकाको जितमा चौका छक्काको वर्षा नै भयो। उद्घाटन खेलमा नै अमेरिका र क्यानाडाका खेलाडीले आफ्नो खेल कौशलता देखाएका छन्। दुवै टोलीका फरक फरक 4 जना खेलाडीले अर्धशतक प्रहार गरे। अमेरिकाको जितमा नायकी प्रदर्शन गरेका एरोन जोनेसले 103 मिटर लामो छक्का समेत प्रहार गरे। टी–२०मा प्रत्येक बलमा रोमाञ्चकता देखिन सुरु भएको छ। 20 राष्ट्र सहभागी रहेको प्रतियोगितामा सबै टोलीको एउटै लक्ष्य छ, उपाधि उचाल्ने। विश्व क्रिकेटका पावर हाउस राष्ट्र भारत, अस्ट्रेलिया, इङ्ल्यान्ड, पाकिस्तान, दक्षिण अफ्रिकादेखि एसोसिएट राष्ट्र नेपाल, पपुवा न्युगिनी, हङकङ, अमेरिका लगायतले उपाधिमा आँखा लगाएका छन्। नेपालले मंगलबार खेल्ने। 10 वर्षपछि दोस्रो पटक टी–२० विश्वकप प्रतियोगितामा सहभागिता जनाएको नेपाल समूह डीमा रहेको छ। श्रीलङ्का, दक्षिण अफ्रिका, बङ्गलादेश रहेको समूहमा नेपालले आफ्नो पहिलो खेल ज्येष्ठ 22 अर्थात् मंगलबार नेदरल्यान्ड्सको सामना गर्दैछ। विश्वकपको उद्घाटन खेल भएको मैदान ग्रान्ड प्रेरी स्टेडियममा हुने खेलमा नेपाली क्रिकेट समर्थकको नजर हुनेछ। एक दशकपछि नेपाल विश्वकपमा पुग्दा खुसीले नाचेका नेपाली समर्थक नेपालको खेल हेर्न आतुर रहेका छन्। रोहित कुमार पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीले उत्कृष्ट 8 भित्र पर्ने लक्ष्य राखेको छ। एक महिना अघिदेखि अमेरिकी भूमिमा पसिना बगाइरहेको नेपाली टोली विश्वकप खेल्न आतुर रहेको छ।
अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन, फोर्थ अफ जुनको लागि हामीभन्दा पनि डबल डबल ट्रिपल प्रिपेयर्ड छ त्यो म्याचको लागि। सो I think उहाँहरूको लागि अब त्यही हो, त्यो दिन चाहिँ हामी आफ्नो बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड गराउने, फिल गराउने एफर्ट हाल्छौँ र एज अ टिम चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ। त्यही अपर्च्युनिटी हो हामीलाई। T20 is all about त्यो पर्टिकुलर डे, त्यो डेमा चाहिँ दुईजनाको तिनजना क्लिक भयो भने I think कुनै पनि टिमलाई हराउन सकिन्छ जस्तो लाग्छ मलाई होइन। सो त्यसको इक्जाम्पल्सहरू पनि धेरै छ। सो अब चाहिँ हामी इक्जाम्पल दिनुपर्छ जस्तो लाग्छ।
सन्दीपको विश्वकप खेल्ने सपना समाप्त। नेपाललाई दोस्रो पटक टी–२० विश्वकपमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका विश्व स्टार बलर तथा पूर्व कप्तान सन्दीप लामिछानेको विश्वकप खेल्ने सपना भने समाप्त भएको छ। बलात्कार मुद्दामा सफाई पाइसकेको अवस्था भए पनि अमेरिकाले भिसा दिन नमान्दा उनको विश्वकप खेल्ने सपना समाप्त भएको हो। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जति गरे पनि सन्दीपको विश्वकप खेल्ने सपना साकार पार्न नसकिने स्पष्ट पारेका छन्। अझै पनि सन्दीपको विश्वकप खेल्ने आशा रहेको चर्चा गरिए पनि अब भने विश्वकप उनले गुमाउने पक्का भएको चन्दको दावी छ। चन्दका अनुसार सन्दीपलाई विश्वकपको टोलीमा राख्न धेरै सङ्घर्ष गरेको तर अब सम्भावनाको ढोका बन्द भएको प्रतिक्रिया दिएका छन्। अमेरिकाले सन्दीपलाई भिसा के कारणले दिन नचाहेको हो भन्ने कुरा खुलाएको छैन। अमेरिकाले कारण नखुलाएसम्म केही भन्न नसकिने चन्दको दावी छ। आइसिसी टी–२० विश्वकपमा अहिलेसम्म सफल भइसकेका 8 संस्करणमध्ये वेस्ट इन्डिज र इङ्ल्यान्ड समान दुई दुई पटक च्याम्पियन बनेका छन्। भारत, अस्ट्रेलिया, श्रीलङ्का र पाकिस्तान समान एक एक पटक च्याम्पियन बनेका छन्। खेलको नियम नै एक टोली च्याम्पियन बन्ने हुनाले त्यसको नतिजा कुर्न भने जुन 29 नै कुर्नुपर्ने देखिन्छ। तर खेलमा जित र हार स्वाभाविक भएकोले सयौं देशहरूबाट छानिएर विश्वकपमा सहभागी हुनु नै सफलता हो। विश्वभरिका क्रिकेट समर्थकले अबको करिब एक महिना टी–२० विश्वकपको महाकुम्भ मेलाको रोमाञ्चकता लिनेछन्। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।